हजुरलाई अहिले देखेँ म, त्यही भएर आएको। यहाँ हेर्नु न सर, यसमा डिटेल्स लेखेको छ बाबुको। हाम्रो एड्रेस र गर्ने ट्र्याक्टरले झन् उपचार गरिराखेको छ। यो सर, हामी गरिब मान्छे कहाँ जाने भन्नु न। आधा कट्ठा जमिन घर छ, त्यही बेचेर अहिलेसम्म म गरिरहेको थिएँ, कसैलाई भनेको थिएन, कसैसँग सहयोग मागेँ। अब म रोडमा आइसकेँ सर, म के गरौँ भन्नु न। मेरो कुरा कसले सुन्ने? कति मन्त्रालयको कति निवेदन दिइसकेँ, आफ्नो वडामा पनि दिइसकेँ सर, कसैले सुनिरहेको छैन। अब म के गरौँ? उहाँ कोमामा हुनुहुन्छ कि अन्नपूर्ण नेहरू हस्पिटलमा। उहाँको अहिले हेर्नु न, यस्तो मान्छे पुरै टाउको फुटेर यहाँ हेर्नु, यस्तो भए यस्तो स्थिति भएको छ सर। यो म कुन सरकारलाई भन्नु, म गरिब मान्छे, यो यसको इलाज कसरी गरौँ सर? भर्खरै जेएनजी 22 वर्षको मेरो देवर गएको सर, म एक्लै लडिरहेको छु उसको लागि।
अहिले कहाँ उपचार भइरहेछ?
यही अन्नपूर्ण न्युरो हस्पिटलमा।
ल अन्नपूर्ण न्युरोमा म जान्छु, निःशुल्क उपचार गराउनुको लागि पहिला पहल गर्छु र यदि निःशुल्क गर्न सकिनँ भने पैसा उठाएर भए पनि, चन्दा मागेर भए पनि मैले तपाईँको छोराको लागि छ नि, देवर बाबुको, ठिक छ, देवर बाबुको लागि म उपचार गराउन कुनै कसर बाँकी राख्दिनँ,
हजुर सर, मेरो देवर बाबु सर, म छोरा जस्तै भइरहेको सर मैले उहाँलाई। हजुर सर, मैले यति थाहा यति थाहा कसैले सुनेको छैन सर।
म गर्छु। मैले धेरै बिरामीको उपचार गरेको छु, धेरैलाई मैले बचाएको छु। तपाईँको देवर बाबुलाई बचाउने काम पनि मेरो हुन्छ। म अहिले न्युरोमा जान्छु, मेरो तर्फबाट सहयोग गर्छु, ढुक्क हुनुहोस्।
हजुर सर, उहाँले हस्पिटलले मलाई धेरै सहयोग गरेको छ, रिपेयरमा राखिदिएको छ यत्रो महिनासम्म मलाई। त्यो अन्नपूर्णले धेरै उनकै आधारमा मैले यहाँ राख्नु पाएको छु, नत्र म कहाँ यत्रो कहाँ, मलाई त विदेशको सहर जस्तो भएको छ यो ठाउँमा। हेर्नु त, म कहाँ कहिले जिन्दगीमा घरबाट ननिस्के मान्छे, अहिले देवरको लागि त एक्लै लडिरहेको छु सर म।
म सबै पीडितको छ नि पीडा सुनेर काम गरेको मान्छे हो, पीडितलाई न्याय दिएको मान्छे हो।
हजुर सर, हजुर सर,
तपाईँको देवरलाई पनि उपचार गराउन कुनै कसर बाँकी राख्दैन, तपाईँलाई पनि म न्याय दिन्छु। ढुक्क हुनुहोस्,
हजुर सर, म के गर्नु
यो
ढुक्क हुनुहोस्।
चाहन्छु?
संविधानले नै ऋषि सर, यो संविधानले यो शिक्षा स्वास्थ्य यो किन यो
है पर्दैन।
खै फोटो यता देखाइदिनु त।
नेपालमा किन अहिलेसम्म पुरा हुन सकेको छैन? ग्यारेन्टी गरेको संविधानले नै ग्यारेन्टी गरेको हो नि होइन भने शिक्षा स्वास्थ्य।
यस्तो मान्छे हेर्नुहोस् न, यस्तो मान्छे अहिले उहाँको अवस्था यस्तो भएको छ, एक्सिडेन्ट भयो ट्र्याक्टर दुर्घटनामा।
स्वास्थ्य शिक्षा निःशुल्क हुनुपर्छ भने बोल्ने म हुँ, तर भएन। आज अस्पतालमा जानुहोस् त, वीर अस्पतालमा। अस्ति म वीर अस्पतालमा एकजना
खोइ उताको फोटो राम्रोसँग देखाउनु।
दृष्टिविहीन भाइलाई लिएर गएको थिएँ उपचार गराउन। त्यहाँ पीडा देख्दाखेरि, मान्छेहरूको बिरामीहरूको पीडा देख्दाखेरि मेरो आँखाबाट आँसु झऱ्यो।
सरकारी हस्पिटलले नाम मात्रैको सरकारी हस्पिटल हो।
3 महिना 4 महिनासम्म उपचार पाएको छैन मान्छे, निःशुल्क भनेर हुन्छ?
अहिले चाहिँ मेरो त यस्तो केस छ नि।
एउटा भिडियो एक्सरे गर्न एक महिना लाग्छ, किन यस्तो?
स्वास्थ्य र शिक्षा निःशुल्क गर्नै पर्छ, बिरामीहरूको उपचार निःशुल्क गर्नुपर्छ। वीर अस्पतालमा अब म धर्ना दिँदैछु, स्वतन्त्र नारी अभियानले एउटा अभियान म सुरु गर्दैछु। वीर अस्पताललाई म सुधार्छु, देशको सबभन्दा जेठो अस्पताललाई म सुधार्छु। त्यहाँ ठुलो व्यथिति छ वीर अस्पतालमा, निःशुल्क उपचार गराउने नाममा त्यहाँ ठुलो व्यथिति छ। म हप्तामा एक दिन वीर अस्पतालमा धर्ना दिएर, धर्ना बसेर बिरामीहरूको निःशुल्क उपचार गराउँछु।
स्वास्थ्य मन्त्रीज्यूसँग कसरी कोअर्डिनेट गरिरहनु भएको छ?
ऋषि धमला।
म लाग्छु त्यो अभियानमा तपाईँहरू साथ दिनुहोस्, म लाग्छु।
हस्, धन्यवाद।